उतारू है सखी, तन मन बारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
ले लक्ष्मी मैया को।
जय हो।
अब सबैजना भन्दछन् लक्ष्मी कसलाई, कसले लिने? लक्ष्मी त सबैलाई चाहिन्छ, तर लक्ष्मीजीको हातमा एउटा किसी बुद्धिमान व्यक्तिले जयमाला दिए। लक्ष्मीजी माला लिएर जाँदै हुनुहुन्छ। भगवान नारायण समुद्रको तरङ्गलाई हेर्दै हुनुहुन्थ्यो। पछाडिबाट लक्ष्मीजी जानुभयो र माला भगवान नारायणको गलामा धारण गराइदिनु भयो। बोलो लक्ष्मी नारायण भगवानको। त्यसपछि भगवान लक्ष्मी नारायण वैकुण्ठ जानुभयो र अगाडि साक्षात धन्वन्तरी भगवान प्रकट हुनुभयो। कार्तिक कृष्ण त्रयोदशीमा साक्षात भगवान धन्वन्तरी प्रकट हुनुभयो। बोलिए धन्वन्तरी भगवानको। र हातमा अमृतको कलश छ। दैत्यहरू दौडेर आए, कलश छिनेर गए र देवता बसेर रुन थाले। भगवानले मोहिनी रूप धारण गर्नुभयो। दैत्यहरू आज मोहित भए रूपलाई देखेर। अहो रूपमहो धाम अहो अस्यानवं वयः। आहा, कति सुन्दर रूप, कति राम्री रूपलाई देखेर दैत्य मोहित भए र भगवानले छलद्वारा अमृतको माथि माथिको हिस्सा देवतालाई पियाउँछु र निचेको जो गाढा हिस्सा, प्यार से बोलो,
राधे राधे।
कुनै कुनै शब्द त आउँदै आउँदैन, प्यार से बोल दो न। तलको जमेको अमृत चाहिँ तिमीहरूलाई पिलाउँछु भनेर एउटा भगवानले रचना बनाउनु भयो र लाइनमा पंक्तिबद्ध भएर दैत्यहरू देवताहरू बसे। भगवानले अमृत पहिला देवतालाई पिलाउँदै हुनुहुन्छ र त्यही देवताको बीचमा दुईवटा देवता सूर्यदेव चन्द्रदेवको बीचमा स्वरभानु नामक दैत्य घुस्यो र उसले जब अमृत पियो आवाज आयो। आवाज आइसकेपछि चन्द्रदेव सूर्यदेवले भगवानलाई भनिदिए। भगवानले तुरन्त तलवार उठाउनुभयो र शिरलाई काटिदिनु भयो। शिर र शरीर अलग भयो। त्यही राहु र केतु बने। अमृत पिइसकेपछि मृत्यु त हुँदैन, त्यही राहु केतु बनेर सूर्य ग्रहण चन्द्र ग्रहणको दिनमा सूर्य चन्द्रलाई सताउने गर्छन्। त्यसपछि भगवान नारायण जानुभयो, अन्तर्ध्यान हुनुभयो। देवताले अमृत पिए। दैत्य अत्यन्त क्रोधित भएर विशाल युद्ध भयो, देवासुर सङ्ग्राम भयो। बलि राजालाई अत्यन्त दुःख लागेको छ र बलि राजा यज्ञ गर्दै हुनुहुन्छ र यहाँ इन्द्रदेव दुःखी भएर माता अदितिको शरणमा जानुभयो। सम्पूर्ण कथा मातालाई सुनाउनु भयो। तत्पश्चात अदिति मैयाले पयोव्रत गर्नुभयो। भगवान नारायणले दर्शन दिनुभयो, मैया हजुरको घरमा म बालक बनेर आउनेछु। र माताको तपस्यालाई स्वीकार गरेर भगवान साक्षात नारायण वामन रूपमा आउँदै हुनुहुन्छ। भगवान नारायणले वामनको रूपमा भाद्र शुक्ल द्वादशी दिनको 12 बजे साक्षात भगवान वामनको अवतार भयो। बोले वामन अवतार भगवानको। तम्बटुम वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं। तम्बटुम वामनं दृष्ट्वा, भगवान वामनलाई देखेर अत्यन्त मोहित भए सबैजना। कसैले के कसैले के भिक्षा दिए, छत्र कमण्डलु जपमाला प्रदान गरियो। तत्पश्चात भिक्षा माग्नको लागि भगवान वामनलाई पठाइदिए। कहाँ? राजा बलिको यज्ञशालामा। भगवान जब यज्ञशालामा जानुभयो, राजाले स्वागत गरे। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्यवपुर्धरम्। साक्षात भगवान जानुभयो, स्वागत गरे राजा बलिले। विविध प्रकारले आज भगवानको स्तुति गर्दै बलि राजा भन्नुहुन्छ, प्रभु हजुरलाई के चाहिन्छ? जे मागे पनि दिन तयार छु, हजुरको एउटा विवाह गराइदिउँ, हजुरको लागि सोनेको महल बनाइदिउँ। तर भगवान भन्नुहुन्छ 3 पग जमिन चाहिए, 3 पग जमिन चाहिन्छ। बलि राजा भन्नुहुन्छ अझ ठुलो कुरा माग्नुहोस्। तर भगवान वामन भन्नुहुन्छ दिने भए 3 पाउ जमिन दिनुहोस्, नत्र भने मलाई केही पनि चाहिँदैन, म जान्छु। त्यसपछि शुक्राचार्य गुरु रोक्दै थिए, हुनसक्छ यो छलिया नारायण होला, केही पनि नदेऊ। राजा बलिले सङ्कल्प गरिसके, वचन दिइसके। त्यसपछि आज भगवान भन्नुहुन्छ दिने भए सङ्कल्प गरेर 3 पाउ जमिन चाहियो, नत्र केही पनि चाहिँदैन। 3 पाउ भूमिको सङ्कल्प राजाले गरे। जब जल हातमा लिएर सङ्कल्प मन्त्र पढेर चरणमा छोडे, तुरन्त भगवानले विराट रूप बनाउनु भयो। बोलिए विराट रूप भगवानको। अब जब विराट रूप भगवानले बनाउनु भयो, त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, राजन भगवानको विराट रूपले जमिन नाप्न थाल्नुभयो। एक पगमा पुरा पृथ्वी नापिदिनु भयो, दोस्रो पगमा पुरा ब्रह्माण्ड नापियो र भगवानको बुढी औँलाले ब्रह्माण्ड नै फट्यो। त्यसपछि गङ्गाजीको प्राकट्य भयो। बोलिए गंगा मैया को
जय हो।
चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी। त्यसपछि ब्रह्माजीले कमण्डलुमा गङ्गालाई भर्नुहुन्छ र त्यसपछि राजा बलि भन्दछन्, प्रभु म सबै जमिन त सकियो, धन ठुलो हुन्छ कि धनको मालिक? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो हुन्छ। त्यसो भए आफ्नो चरण हजुर मेरो शिरमा राखिदिनुहोस्। भगवान वामनले आफ्नो चरण राजा बलिको शिरमा राखिदिनु भयो। जब राजा बलिको शिरमा प्रभुले चरण राखिदिनु भयो, राजा बलिले आफूले आफूलाई नै दान गरिदिए। यसैलाई बलिदान भनिन्छ। आजकल बलिदानको मतलब हामी बुझ्दैनौँ, अलिअलि पढेर अलिअलि सुनेर हामीहरू गलत अर्थ लगाउँछौँ। बलिदान कुनै पनि देवी भगवती आमा माताले आफ्नो छोराछोरीको बलि कहिले पनि चाहँदैनन्। एउटी आमाले आफ्नो बच्चाको बलि चाहन्नन्। त्यस्तै प्रकारले माता रानी पनि हामीहरू सबैको आमा हुनुहुन्छ। बलिदानको अर्थ हो राजा बलिको समान दान, आफूले आफूलाई नै दान गरिदिए। प्यार से बोल दीजिए ना।
राधे राधे।
यस प्रकार राजा बलिले सुन्दर दान गर्नुभयो र स्वर्गको राजा इन्द्रलाई बनाइयो भगवानको आदेशबाट र राजा बलिलाई भगवानले पाताल पठाइदिनु भयो, स्वयं द्वारपाल बनेर बस्नुभयो। यस प्रकार सुखदेवजी महाराजले सुन्दर कथा प्रसङ्ग सुनाइराख्नु भएको छ। अब हामी 5 मिनटमा भगवान रामजीको अवतार उत्सव मनाउँछौँ, त्यसपछि 5 मिनटपछि भगवान कृष्णको अवतार उत्सव मनाउँछौँ है। सूर्यवंशमा विविध प्रकारका राजा भए। सूर्यवंशमा बडा प्रतापी, यशस्वी, ज्ञानी, धर्मात्मा हरिश्चन्द्र जस्ता सत्यवादी राजा भए, अम्बरीश जस्ता भक्त भए। यही वंशमा भगीरथजी हुनुभयो, जसले गङ्गाजीलाई धरतीमा ल्याउनुभयो। यही वंशमा ऋतुपर्ण र ऋतुपर्णको सौदास, सौदासको अस्मक, अस्मकको नारी कवच। त्यही वंशमा खट्वाङ्ग नामको राजा हुनुभयो र अगाडि दिलीप नामको राजा र त्यसपछि रघु महाराज हुनुभयो, जसबाट रघुकुल प्रारम्भ हुन्छ। र त्यसपछि राजा अज, उहाँ अजको घरमा महाराज दशरथको जन्म भयो। बोलो दशरथ महाराजको। राजा दशरथका 3 पत्नी तर बालक छैनन्। एक दिन मनमा ग्लानि भयो, हाम्रो घरमा सन्तानको जन्म भएको छैन। मनमा जब ग्लानि हुन्छ, जब जब मनमा पीडा हुन्छ, संसारलाई नसुनाउनुहोस्, गुरुदेवलाई सुनाउनुहोस्। एक बार भूप सुख सब गुरु ही सुनाई।
निज दुख सुख सब गुरु ही सुनाए।
कहि वशिष्ठ बहु विधि समुझाई।
कहि वशिष्ठ बहु विधि समुझाए।
धरहु धीर होई है सुत चारी।
धरहु धीर हुई है सुत चारी।
त्रिभुवन विदित भगत भयहारी।
त्रिभुवन विदित भगत भयहारी।
श्रृंगी ऋषि वशिष्ठ बुलावा।
श्रृंगी ऋषि वशिष्ठ बुलावा।
पुत्र काम शुभ यज्ञ करावा।
पुत्र काम शुभ यज्ञ करावा।
भगति सहित मुनि आहुति दीन्हे।
भगत सहित मुनि आहुति दीन्हे।
प्रकट अग्नि चरु कर लीन्हे।
ओ प्रगट अग्नि चरु कर लीन्हे।
जो वशिष्ठ कछु हृदय विचारा।
जो वशिष्ठ कछु हृदय विचारा।
सकल काजु भा सिद्ध तुम्हारा।
सकल काजु भा सिद्ध तुम्हारा।
सिद्ध तुम्हारा,
सिद्ध तुम्हारा, सिद्ध तुम्हारा।
आज गुरुदेवको सान्निध्य, गुरु वशिष्ठको सान्निध्यमा गएर महाराज दशरथले आफ्नो पूर्ण निज दुःख सुख सब गुरु ही सुनाए। गुरुदेवलाई जीवनको दुःख मात्र नभएर सुख पनि सुनाउनु भयो। आजकल हामीहरू जान्छौँ, केवल दुःख सुनाउँछौँ। दुःख सुनाउनुभन्दा पहिला सुख पनि सुनाउने स्वभाव बनाउनुहोस्। गुरुदेवले भन्नु, महाराज अहिले वर्तमानलाई देखेर हजुर रुँदै हुनुहुन्छ, तर मलाई हजुरको भविष्य देखेर आनन्द आएको छ। हजुरको घरमा एक होइन चार चार पुत्र रत्नको प्राप्ति हुनेछ। कस्ता सन्तान? त्रिभुवन विदित भगत भयहारी, भक्तको भयलाई दूर गर्ने भगवानको अवतार हुँदैछ। पुत्र कामेष्टि यज्ञ भयो, शुभ दिन आयो र राजा दशरथले पुत्र कामेष्टि यज्ञ गराइसकेपछि श्रृङ्गी ऋषिद्वारा आहुति डालियो। जब यज्ञ नारायण भगवान प्रकट हुनुभयो, बोल यज्ञ नारायण भगवानको, तिनै रानीले बाँडेर त्यो खीर प्रसादलाई ग्रहण गर्नुभयो। तत्पश्चात अब रानीहरू गर्भवती भए। नगरमा हल्ला छ अयोध्यामा, अब महाराजको घरमा साक्षात भगवानको आगमन हुँदैछ। सुन्दर समयको भगवान तलासमा हुनुहुन्छ। समय, ग्रह, तारा, नक्षत्रलाई यथास्थानमा भगवान राख्दै हुनुहुन्छ। बडा दिव्य समय आयो। हो नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो सुनि शिशु रुदन परम प्रिय बानी, संभ्रम चली आई सब रानी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो मंगल भवन चन्द्र भगवान को सुन्दर समय भगवानले हेर्नु भएको चैत्र नवमी दिनको मध्य 12 बजे साक्षात भगवान रामजीको अवतार अयोध्यामा भयो।
जय हो।
बोले रामचन्द्र भगवानको
जय हो।
माता कौशल्याले हेर्नु भएको। अच्छा, हजुरलाई ढिला त भएको छैन? हजुर अब कति घन्टा बस्ने योग्यता छ? साक्षात भगवान रामजीको अवतार भए स्तुति गर्ने 5 मिनट पश्चात कृष्ण अवतार हुन्छ है। कौशल्या मैयाले हेर्नुभएको पर एउटा विशाल तेज देखियो, साक्षात भगवानको अवतार भयो। अवतारपछि मैया स्तुति गर्दै हुनुहुन्छ। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी।
भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, हर्षित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी।
लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी।
लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी।
कहती कर जोरी स्तुति तोरी, कह विधि करो अनंता, माया गुण ज्ञानातीत अमाना, वेद पुराण भनंता।
कहे दोई कर जोरी स्तुति तोरी, कहि विधि करो अनंता, माया गुण ज्ञानातीत अमाना, वेद पुराण अनंता।
और सुने ना, फास्ट फास्ट। करुणा सुख सागर सब गुण आगर, जेहि गावहि श्रुति संता, सो मम हित लागी जन अनुरागी, भयहु प्रकट श्रीकंता।
करुणा सुख सागर सब गुण आगर, जय गावहि ऋतु संता, सो मम हित लागे जन अनुरागी, भयउ प्रकट श्रीकंता।
ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रतिवेद कहे, मम उर सोपासी यह उपहासी, सुनत धीर मति धीर न रहे।
ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रतिवेद कहे, मम उर सोबाते यहि उपहास, सुनत धीर मत धीर न रहे।
उपजा जब ज्ञाना प्रभु मुस्काना, चरित बहु विधि के न चह, कही कथा सुनाई मात बुझाई, जेहि प्रकार सुत प्रेम लहे।
उपजा जब ज्ञाना प्रभु मुस्काना, चरित बहुत विधि कीन चह, कही कथा सुहाई मात बुझाई, जेहि प्रकार सुत प्रेम लहे।
माता पुनि बोली सोमति डोली, तजहु तात भगवानको विशाल उत्सव अयोध्यामा मनाइयो।
जय हो।
अहिले भागवत कथा हुँदैछ र रामजीको महोत्सवमा हामीहरू धेरै टाइम नै नलगाउने। यदि कहिले यहाँ राम कथा मबाट भयो भने महाउत्सव पनि मनाउँछौँ। प्यार से बोलो।
राधे राधे।
भगवान रामजीको अवतार भयो, तत्पश्चात विशाल उत्सव एक महिनाको एक दिन भयो। एक महिनाभरिको केवल एउटा दिन भयो जुन दिन भगवानको अवतार भएको थियो। विशाल उत्सव मनाइयो। तत्पश्चात भक्तजन भागवत महापुराणमा राम कथा केवल 1.5 अध्यायमा नै बताइएको छ। सुखदेवजी भन्नुहुन्छ, अब भगवानले राम अवतार लिएर सम्पूर्ण लीला गरेर पूर्ण कार्य गरेर आफ्नो धाम जानुभयो। बोलिए राजा राम भगवानको।
जय हो।
त्यसपछि अब म हजुरलाई कृष्ण जन्मको बारेमा सुनाउँछु। राजाले पहिले एउटा कुरा बोलिदिनु भयो, कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। प्रभु कथितो वंश विस्तारो, जुन प्रकारले संक्षेपमा रामजीको कथा सुनाउनु भयो, सूर्यवंशको हजुरले विस्तार गर्नु भएन, त्यस्तो प्रकारले कथा नसुनाउनु होला, विस्तारपूर्वक कृष्ण चरित्र म सुन्न चाहन्छु। त्यसपछि श्री सुखदेवजीले विविध प्रकारका वार्तालाप कथा राजालाई सुनाउनु भयो। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, जब जब यो धरतीमा अधर्म बढ्छ तब भगवान अवतार लिनुहुन्छ। खुब अन्याय पाप बढ्यो, पृथ्वी माताले गौ माताको रूप धारण गरेर भगवान नारायणको सन्मुख पुग्नुभयो। ब्रह्मादि देवताको साथमा नारायण भगवानको पासमा पृथ्वी माता पुग्नुभयो र वहाँ गएर प्रार्थना गरियो। त्यसपछि भगवानले आदेश गर्नुभयो, चिन्ता नगर्नु, धरतीको पाप हरण गर्नलाई म छिट्टै नै अवतार लिनेछु। कहाँ? वसुदेव गृहे साक्षात् भगवान पुरुषः पराः जनिष्यते तत् प्रियार्थं सम्भवन्तो सुरस्त्रियाः। वसुदेवको घरमा म साक्षात अवतार लिएर आउनेछु र म एक्लै नभएर मेरी आह्लादिनी शक्ति श्री राधा रानी पनि अवतार लिनुहुनेछ। त्यसै कारण हजुरहरू गएर पूर्व तयारी गर्नुहोस्। वृन्दावन, मथुरा, गोकुलमा अवतार प्रारम्भ गर्नुहोस्। सबैजनालाई भगवानको आदेश भयो। राजधानी ततः साभूत सर्वयादव भूभुजाम। मथुरा राजधानीमा म अवतार लिनेछु, वसुदेवको घरमा, देवकी मैयाको घरमा। यता कंसले, मथुराको महाराज उग्रसेनको पुत्र कंसले आफ्नी चचेरी बहन, अङ्कलकी छोरी देवकीको विवाह वसुदेवसँग गराइदिए। बडो धुमधामले गराए। अब कंसलाई राजा बन्नु पर्या छ, प्रजाको नजरमा राम्रो हुनको लागि केही त देखाउनु पर्यो नि। प्यार से बोलो।
राधे राधे।
अब बहिनीको, अङ्कलकी छोरीको विवाह धुमधामले गरेर आफै रथ चलाउँदैछ विदाई गर्नलाई। हातमा मेहेन्दी, अभि अभि विवाह भएर विदाई हुँदैछ। विदाईको क्रममा आकाशवाणी भयो, अरे कंस, जसको विवाहमा त यति धेरै खुसी भएको छस्, त्यही देवकीको अष्टम लाल नै तेरो काल हुनेछ, अष्टम सन्तानले नै तँलाई मार्नेछ। तुरन्त हातमा तलवार लिएर देवकीमाथि प्रहार गर्न थाल्यो। वसुदेवले सम्झाउनु भयो, हाम्रो जति पनि सन्तान हुन्छन् महाराज हजुरलाई नै दिन्छौँ, अहिले यस्तो नगर्नुहोस्। तुरन्त कारागारमा जेलमा बन्द गरिदियो र जति पनि सन्तान भए कंसले मारिदियो। प्यार से बोलो, कंसले मार्यो।
राधे राधे।
सप्तम गर्भलाई भगवानले आफ्नो मायाको माध्यमबाट आकर्षण गरेर देवकीको गर्भबाट रोहिणी माताको गर्भमा ट्रान्सफर गरियो। अष्टम गर्भ आइसकेपछि समस्त देवताहरू आएर गर्भस्तुति गर्दछन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सात्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाः। आज सत्यस्वरूप भगवानको वन्दना भयो र देवताहरू स्वागत गर्दैछन्। कसलाई? भगवानलाई। आउनुहोस्, हामी पनि स्वागत गर्ने। भगवान आउनुहुन्छ। त्यसपछि भगवानको आगमन पश्चात वसुदेवजी गोकुल लिएर जानुहुन्छ र गोकुलमा उत्सव हुन्छ, मथुरामा उत्सव हुँदैन, किनकि भगवानको जन्म कहाँ हुनेवाला छ? कहाँ? जेलमा।
कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती उतारू है सखी। तुम्हें हो बंधु सखा तुम्हें हो, तुम्हें हो विद्या गुणं तुम्हें हो, तुम्हें सर्वं मम देव। हरे रामा राम राम